अहिले एकदमै विवादित भइरहेको छ। आज जे होस् काठमाडौँमा भनौँ न साथीहरूले नारा पनि जुलुस लगाउनु भयो।
हो र?
पहिलेका नेताहरू अखिल क्रान्तिकारीहरूले आज र्याली पनि त गर्नुभयो काठमाडौँ बजारमा। पहिलेका नेताहरू चप्पल पड्काएर काठमाडौँ छिर्नु भएको थियो भनौँ न, राजनीति गरेर काठमाडौँमा महल ठहराउनु भयो र पनि जनताहरूले कहिले आवाज उठाउनु भएन। बालेन शाह त अरबपतिको छोरा हो नि, उहाँको जमिनै मैले त्यो मेयर काठमाडौँ महानगरपालिकाको मेयर जित्दाखेरि एउटा न्युजमा हेरेको थिएँ, 80 बिघा कि 90 बिघा त उहाँको जमिनै छ र पनि उहाँको अहिले सम्पत्ति हिजो उहाँले सार्वजनिक गर्दाखेरि कहाँबाट यत्रो सम्पत्ति आयो भनेर धेरैले डाहा गरिराखेको छ। बालेन शाहको विरोधीहरूलाई के भन्न चाहनुहुन्छ?
अब विरोधीहरूलाई त के नै भन्नु र होइन, विरोध गर्नेले जति नै राम्रो गरे पनि विरोध नै गर्ने हो, जति नै राम्रो गरे पनि नराम्रो नै देख्ने हो।
हजुर हजुर
त्यही भएर जब कि उहाँले आफ्नो सम्पत्ति त सार्वजनिक गर्नुभयो, प्रधानमन्त्री हुनुभएको त भर्खर हो नि त।
हजुर हजुर
कुनै पनि त्यसमा भ्रष्टाचार गरेको यताउति नराम्रो धनले जोडेको सम्पत्ति त होइन। उहाँले आफ्नो दुःखले आफ्नो पुर्खादेखि आर्जेको सम्पत्तिलाई सार्वजनिक गर्नुभएको हो।
हजुर।
अब विरोधीहरूलाई त उहाँहरूले त जति राम्रो गरे पनि नराम्रो नै हो, के भन्नु अब उहाँहरूलाई।
तपाईँहरूको पार्टी अध्यक्ष माननीय हर्कराज साम्पाङज्यूले पनि सम्पत्ति त उहाँहरूले सार्वजनिक गर्नुभयो, स्रोत के छ भनेर खुलाउनु भनेर स्ट्याटस लेख्नु भएको छ।
त्यो अलिकति होइन, अब स्रोत त खुलाउनु पऱ्यो नि त, आय स्रोत खुलाउनु परेन त।
हजुर
जस्तै अब भोलि भनौँ न, अब तपाईँ हामी नै हुँदाखेरि हाम्रो पनि सम्पत्ति छानबिन गर्दा होइन, अनि हाम्रो पनि भएको अवस्थामा त हामीले पनि त आय स्रोत त खुलाउनु पऱ्यो नि त, कहाँबाट आयो के छ आय स्रोत त्यो त खुलाउनु पऱ्यो नि त।
हजुर
त्यो त पऱ्यो सबैजनाले, बालेन शाह मात्रै होइन कि जस्तै विभिन्न पार्टीको अहिले जो पनि हुनुहुन्छ सबैजनाले सबैजनाको सम्पत्ति चाहिँ सोची गर्ने, तर आय स्रोत पनि हुनु पऱ्यो कि।
हजुर हजुर हजुर। तपाईँहरूको पार्टीको भनौँ न माननीयज्यू हर्कराज साम्पाङज्यू चाहिँ अब केन्द्रीय अध्यक्ष हो पार्टीको। माननीयज्यूले जे बोल्यो त्यो चाहिँ गरेरै छोड्नुहुन्छ है। उहाँको यो जे होस् बोलीमा चाहिँ अब देउतै छ कि के हो खास?
त्यस्तै छ, देउता एउटा अदृश्य शक्ति जस्तो लाग्छ मलाई।
अहिले हजुर, अहिले पछिल्लो समयमा हाम्रो उपसभामुखज्यूले पनि भन्नुभयो हर्कराज साम्पाङ माननीयज्यू चाहिँ भगवानै मान्छु भनेर उहाँले पनि प्रशंसा गरिराख्नु भएको छ क्या मिडियाभरि।
हजुर
अब सुरुचोटिमै तपाईँहरूको पार्टीबाट उपसभामुख सम्माननीय उपसभामुख पाउनुभयो, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँहरूको पार्टी?
अच्छा, म त यति धेरै एक्साइटेड छु होइन, जुन दिन समानुपातिकबाट नाम हटाएर आएदेखि नै आउन त धेरै आलोचनाहरू धेरैले गुनासोहरू चाहिँ गर्नुभयो, तर म एकदमै खुसी थिएँ।
हजुर हजुर
त्यो सँगसँगै जब हामी दार्चुलाबाट फर्किँदै गर्दाखेरि हेरेँ, अनि हाम्रो पार्टीबाट चाहिँ सम्माननीय रुबी कुमारी ठाकुर उपसभामुख हुनुभयो भएको एउटा न्युजहरू देखेँ कि, त्यो देखेपछि यति खुसी लाग्यो।
ठाकुर हजुर हजुर
भनौँ न, मैले त्यहाँ टिममा मेरो साथीहरू भेट्नुभयो भने सोध्नु, म यति धेरै खुसी भएको थिएँ, मैले त्यति धेरै खुसी व्यक्त गरेको थिएँ कि मलाई एकदम हृदयदेखि नै यति धेरै खुसी लागेको।
हजुर। तर छातीमा हात राखेर भन्नुहोस् कि मिस, तपाईँ र आशा लामा समानुपातिकमा चाहिँ नपाएर झगडै गर्नुभएको थियो अरे होइन?
उहाँ त त्यति धेरै छैन। झगडा
हजुर।
कोसँग?
तपाईँहरूको नाम लिस्ट नपर्दाखेरि समानुपातिकमा आशा लामा दिदी र तपाईँको चाहिँ अलिकति बिचमा द्वन्द्व भइरहेको थियो अरे कि कति?
कोसँग? आशा लामा हामी दुईजना बिच मबाट चाहिँ उहाँप्रति के पनि थिएन होइन, मलाई थाहा पनि छैन, मैले उहाँलाई फोन पनि गरेको छैन।
हजुर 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 हजुर
अब झगडा भन्नु त कि फोन गरेर झगडा गर्नु पर्यो कि भेटेर लाप्पा खेलेर झगडा गर्नु पर्यो, त्यस्तै होला होइन झगडा भनेको।
हजुर।
न उहाँसँग भेट हुनु न मेरो फोनमा कुरा हुनु, झगडाको विषय चाहिँ कहाँबाट आयो हावा जे पाए त्यही होइन।
हामीले केही स्रोत अनुसार पाए, न्युज पाए अनुसार आशा लामा दिदीले चाहिँ भन्नुहुन्थ्यो अरे म जान्छु तपाईँ, तर हर्कराज साम्पाङले चाहिँ मिलाएर चाहिँ मधेसीको छोरी लगो भन्नुहुन्थ्यो क्या।
मेरो त आमा भन्दा पनि उहाँ सिनियर हुनुहुन्छ,
त्यो त एउटा राम्रो पनि हो।
त्यो चाहिँ थाहा भएन। यस्तो उहाँहरू धरान पहिला जानुभएको थियो होइन, अनि मलाई थाहा छैन उहाँहरूको त्यहाँ के कुरा भयो के मिटिङ भयो थाहा छैन।
हजुर हजुर।
मैले यो समानुपातिकको विषयमा तपाईँहरूले अब इन्टरभ्यू लिनुभयो भने अब यो गइसकेको कुरा के कोट्याइराख्नु, हाम्रो अध्यक्षजीलाई पनि सोध्नु। मैले एक कल उहाँलाई फोन पनि गरेको छैन, गएर मैले उहाँसँग एक बोली पनि मिसाएको छैन मलाई चाहिन्छ भनेर। ल अनि कसरी चाहिँ ए म त झ्याउ लाग्छ हौ यस्तो है सबै छ।
तपाईँलाई अर्को आरोप पनि लाग्छ, तपाईँले आफ्नो ठाउँ चाहिँ बनाउनु सक्नुहुन्न तर देश दौरामा म चाहिँ लगातार लागिराख्नु भएको छ भन्छ, खास के हो यो?
यस्तो हो, यो कुरामा मैले स्पष्टीकरण त दिइसकेको छु होइन।
हजुर।
फेसबुक सञ्जाल मार्फत नै यो कुराहरू धेरै आइरहेको थियो। मैले मेरो ठाउँ नबनाएको भनेर प्रश्न उठाउने चाहिँ कसैलाई अधिकार नै छैन। यो चाहिँ म यहीँबाट भनिदिन्छु, रिसाउनु कि खुसी हुनु त्यो मलाई मतलब छैन क्या।
हजुर।
कति चाहिँ सहेर चुप्प लागेर बस्ने होइन।
हजुर।
मैले मेरो ठाउँ असोजको 13 गते जबकि श्रम संस्कृति पार्टी नबन्दै गठन गरेको हो मकवानपुरमा, असोजको 18 गतेदेखि त त्यत्रो महामारीमा श्रमदान सुरु गरेको हेर्नु है।
हजुर। हजुर।
श्रमदान सुरु गरेर अहिले पनि हेर्नु मेरो फेसबुक सञ्जाल तपाईँले हेर्नुहुन्छ कि हुन्न, हाम्रो प्रत्येक हप्ता श्रमदान हुन्छ, 60-70 जना युवाहरू भेला हुन्छ होइन।
श्रमदान हुन्छ। हजुर।
अझ यो पनि अझ त्यो हेटौँडा भनेको चाहिँ कस्तो हो भने यहाँ काठमाडौँ जस्तो भ्याली होइन नि त, कहाँ कहाँबाट आउनुपर्छ, गाउँपालिकादेखि कहाँबाट सबैजना आएर श्रमदान गरिराख्नु भएको छ।
हजुर।
अनि पहिलोचोटि वडा लेभल गठन भएको पनि हाम्रो मकवानपुर नै हो होइन।
हजुर।
लम्बानौ भोट धेरै ल्याउन सकेन भनेर चाहिँ भन्नुभएको होला होइन।
हजुर। मन्दिरा मिस, वास्तवमा भन्नुपर्दा तपाईँ जस्तो अब भनौँ न युवा नेत्री हुनुहुन्छ, त्यत्रो आरोप लाग्दा पनि प्रत्यक्ष उठेर चुनाव जितिदिन्छु भन्दा किन दम्बको साथ तपाईँ चुनावमा उठ्नु सक्नुहुन्न?
कहिले भएको छ चुनाव?
पहिलोचोटि सायद उठिदिनु भएको भए,
पहिलोचोटि त उठ्नै दिएन नि त, अनि के गर्नु हौ, हावा समानुपातिकमा राखिदियो नि त,
तर तपाईँ जस्तो चिनिएको फेसले त उठ्नु भएको भए जित्ने सम्भावना पनि त हुन्थ्यो होला।
उठ्नै नदिएर। होइन, अब त समानुपातिक त मलाई चाहिएन कसैको पनि, म उठ्दिनँ पनि। त्यहाँबाट प्रधानमन्त्री नै बनाउँछु भने पनि चाहिएन समानुपातिक चाहिँ।
प्रत्यक्षमा भिड्ने अब स्थानीय सरकार।
अब हारोस् कि जितोस्, हार भन्ने चाहिँ मलाई हुँदैन, तर जसरी नै म जितेर प्रत्यक्षबाटै आउँछु, तपाईँकै के भन्छ च्यानलमा इन्टरभ्यू दिन्छु ल, यति चाहिँ मैले तपाईँलाई भने।
हजुर, जितकै।
किनभने मेरो स्थानीय मेरो जिल्ला हेरेन भन्ने मान्छेको गुनासो छ, तर पहिला मैले मेरो जिल्ला बनाएर म अरू जिल्लामा देशव्यापी हिँडेको, किनभने श्रम संस्कृति माटो भनेको चाहिँ देशव्यापी मान्छेले चिन्नुपर्छ, चिनाउनुपर्छ भनेर हिँडेको हो नि त। खुट्टा तान्ने मान्छे चाहिँ माया लाग्छ हौ।
मन्दिरा मिस, हजुरलाई स्वागत छ साल्पा सिलुङ मिडियामा।
धन्यवाद, आरामै छु।
आरामै हुनुहुन्छ? अहिले एकदमै विवादित भइरहेको छ आज जे होस् काठमाडौँमा भनौँ न साथीहरूले नारा पनि जुलुस लगाउनु भयो।
हो र?
पहिलेका नेताहरू अखिल क्रान्तिकारीहरूले आज र्याली पनि त गर्नुभयो काठमाडौँ बजारमा। पहिलेका नेताहरू चप्पल पड्काएर काठमाडौँ छिर्नु भएको थियो भनौँ न, राजनीति गरेर काठमाडौँमा महल ठहराउनु भयो र पनि जनताहरूले कहिले आवाज उठाउनु भएन। बालेन शाह त अरबपतिको छोरा हो नि, उहाँको जमिनै मैले त्यो मेयर काठमाडौँ महानगरपालिकाको मेयर जित्दाखेरि एउटा न्युजमा हेरेको थिएँ, 80 बिघा कि 90 बिघा त उहाँको जमिनै छ र पनि उहाँको अहिले सम्पत्ति हिजो उहाँले सार्वजनिक गर्दाखेरि कहाँबाट यत्रो सम्पत्ति आयो भनेर धेरैले डाहा गरिराखेको छ। बालेन शाहको विरोधीहरूलाई के भन्न चाहनुहुन्छ?
अब विरोधीहरूलाई त के नै भन्नु र होइन, विरोध गर्नेले जति नै राम्रो गरे पनि विरोध नै गर्ने हो, जति नै राम्रो गरे पनि नराम्रो नै देख्ने हो।
हजुर। हजुर।
त्यही भएर जब कि उहाँले आफ्नो सम्पत्ति त सार्वजनिक गर्नुभयो, प्रधानमन्त्री हुनुभएको त भर्खर हो नि त, कुनै पनि त्यसमा भ्रष्टाचार गरेको यताउति नराम्रो धनले जोडेको सम्पत्ति त होइन।
हजुर। हजुर।
उहाँले आफ्नो दुःखले आफ्नो पुर्खादेखि आर्जेको सम्पत्तिलाई सार्वजनिक गर्नुभएको हो।
हजुर।
अब विरोधीहरूलाई त उहाँहरूले त जति राम्रो गरे पनि नराम्रो नै हो, के भन्नु अब उहाँहरूलाई।
पुरानो नेताहरू अब पूर्व प्रधानमन्त्री अब केपी ओलीज्यूहरू पनि त हिजो सामाजिक सञ्जालभरि दुर्गा प्रसाई दाइले नै बोल्नुहुन्छ, उहाँको पुरानो घरमा अब बुकुने घरमा बसेको प्रधानमन्त्रीहरूको त अहिले त्यत्रो महल छ। बालेन शाहको त अब बाउ पनि डक्टर बाजेहरूदेखि नै धनाढ्य हुनुहुँदो रहेछ नि त।
पहिलादेखि नै उहाँहरूको त पुर्खादेखि नै राम्रै छ मैले सुनेको अनुसारले चाहिँ।
हजुर। उहाँको श्रीमतीको दाइजो पनि धेरै आयो भन्ने कुरा थियो।
अब त्यो अब दाइजो अब के त्यो चाहिँ थाहा भएन, जस ब्याकग्राउन्ड राम्रो थियो भन्ने चाहिँ पहिलादेखि नै सुनेको।
उहाँ आफैमा क्यापेबल इन्जिनियर पनि हुनुहुन्छ। अब उहाँको युट्युबबाट पनि करोडौँभन्दा धेरै आउँछ, फेसबुकबाट। खास नेपाली जनताहरूले यस्तै जनताहरूले गर्दाखेरि देश विकास नभएको होला है मिस, कि के छ तपाईँहरूको राय सल्लाह सुझाव?
होइन, अब त्यो सबै राम्रो भन्ने मात्रै पनि हुँदैन, दुई चारजनाले नराम्रो भन्दैमा त्यस्तो नराम्रो हुनैपर्छ भन्ने पनि छैन क्या।
हजुर। तपाईँहरूको पार्टी अध्यक्ष माननीय हर्कराज साम्पाङज्यूले पनि सम्पत्ति त उहाँहरूले सार्वजनिक गर्नुभयो, स्रोत के छ भनेर खुलाउनु भनेर स्ट्याटस लेख्नु भएको छ।
त्यो अलिकति होइन, अब स्रोत त खुलाउनु पऱ्यो नि त, आय स्रोत खुलाउनु परेन त।
जस्तै अब भोलि भनौँ न, अब तपाईँ हामी नै हुँदाखेरि हाम्रो पनि सम्पत्ति छानबिन गर्दा होइन, अनि हाम्रो पनि भएको अवस्थामा त हामीले पनि त आय स्रोत त खुलाउनु पऱ्यो नि त, कहाँबाट आयो, के छ आय स्रोत, त्यो त खुलाउनु पऱ्यो नि त।
हजुर
त्यो त पऱ्यो सबैजनाले।
हजुर
बालेन शाह मात्रै होइन कि जस्तै विभिन्न पार्टीको अहिले जो पनि हुनुहुन्छ सबैजनाले सबैजनाको सम्पत्ति चाहिँ सोची गर्ने, तर आय स्रोत पनि हुनु पऱ्यो कि।
हजुर हजुर। तर तपाईँहरू जस्तो अब भनौँ न प्रख्यात श्रमदाता, तपाईँ त अब नेता पनि हो, श्रमशक्ति पार्टीको चर्चित नेता पनि हुनुहुन्छ, देशैभरि सङ्गठन विस्तार गरेर हिँड्नु भएको छ।
नेता।
हिजो प्रचण्डज्यूहरूले 10 वर्ष जनयुद्ध गर्नुभन्दा पहिले टिचर पेसामा हुनुहुन्थ्यो, बिहान बेलुका भात खानु त गाह्रो थियो अरे। अहिले त उहाँहरूको त शाखा सन्तानकै महलै महल छ त, त्यसमा पनि त प्रश्न गर्ने होला नि त।
त्यसमा प्रश्न गर्नु पर्यो। अहिले यस्तो छ नि त, अब नयाँ सरकार आयो, नयाँ सरकारलाई चाहिँ कुन के भन्छ, कुन गल्ती देखाएर, कुन इस्यु देखाएर चाहिँ ढालौँ भन्ने मान्छेको सोच पनि छ क्या पुरानोहरूको। मैले हेर्छु अब सामाजिक सञ्जालमा बाहिरतिर हिँडिराखेको हुन्छु होइन, पुरानोको जस्तै अब कार्यकर्ताहरू क्या, अब नेताहरूसँग त मेरो भेट हुँदैन, केही कार्यकर्ता, सबै पनि होइन फेरि, केही कार्यकर्ताहरूले चाहिँ रुचाउँदै रुचाउँदैन क्या, जुन अहिले हाम्रो नयाँ सरकार अनि हाम्रो नयाँ पार्टीहरूलाई चाहिँ रुचाउँदै रुचाउँदैनन्।
हजुर हजुर हजुर
अब नुनको सोझो भन्छ नि, गर्नु पनि त पर्यो होला, त्यस्तै लाग्छ।
हजुर हजुर। तपाईँलाई कस्तो लाग्छ पुरानो नेताहरूमा अलिकति धनड्डी भनेको त मैले देखेको त शेरबहादुर देउवा हो, पूर्व प्रधानमन्त्री। उहाँको चाहिँ अब राणाको छोरी विवाह गरेकोले गर्दाखेरि आर्जु भाउजू अलिकति धनड्डी भएको कारणले भन्छ।
जसको छोरी बिहे गरे पनि
अरू नेताहरूको ब्याकग्राउन्ड त हामीलाई प्रायः सबैलाई थाहा छ नि, होइन र मिस?
सबैको थाहा छ, थाहा भए पनि त उहाँहरूले नै हो नि त देशको अवस्था यो आउने यो बनाएको त।
हजुर हजुर।
अनि त्यो भइकन पनि त्यो कार्यकर्ताहरूले बुझेर पनि त्यो विरोध गर्नु चाहिँ त्यो भनौँ न के भन्ने, आफै खोइ के भन्ने है त्यस्तो मान्छेलाई शब्दै छैन।
अब पुरानो नेताहरू सुन्नु न, एकचोटि सांसद बन्नेहरूको काठमाडौँमा महल छ, तर भोजपुरकै एउटा पूर्व माओवादी पूर्व मन्त्री सुदन किराँती 3-3 चोटि सांसद हुँदा पनि उहाँको जग्गा पनि छैन।
मन्त्री पनि हुनुभयो,
भ्रष्टाचार नगरी त मन्त्री पनि बन्नुभयो उहाँ, भ्रष्टाचार नगरी त नेपालमा त बन्दैन नि त।
कहाँ बन्छ त?
के भन्न चाहनुहुन्छ?
भ्रष्टाचार नगरिकन त्यो आफ्नो आफ्नो नाममा सम्पत्ति नजोडिकन देशमा विकास गरिदिएको भए आज तपाईँ हामी बेरोजगारी हुन्थ्यौँ र? तपाईँ हामी जस्तो लाखौँ युवा विदेश जानु पर्थ्यो र? पर्ने थिएन नि त।
हजुर
तपाईँ पनि त विदेश बसेर आउनु भएको छ, आफ्नो रगत पसिना बेचेर आउनु भएको छ होइन, बस्नुभयो होला 8-10 वर्ष त पक्कै पनि।
हजुर। त्यत्रो बसिनँ मिस, म त घुम्नु गएको हो छोटो समय मिस।
जति बस्नु भए पनि जे होस् विदेश बसेर त आउनुभयो, अनुभव त लिनुभयो नि त होइन।
हजुर हजुर।
त्यही हो। अब भ्रष्टाचार गरेर सम्पत्ति सबै कुम्ल्याए, देशको अवस्था यो बनायो, भ्रष्टाचार नगर्ने चाहिँ तपाईँ हामी जस्तै हुनुहुन्छ सुलभ किराँत।
बालेन शाहमाथि तपाईँहरूको पार्टीले केही शङ्का छ छैन?
पार्टीले चाहिँ थाहा भएन, मदेखि चाहिँ छैन।
उहाँ धनड्डे नै हो।
मैले चाहिँ पहिलादेखि नै अलिअलि अब उहाँको ब्याकग्राउन्ड होइन, उहाँको आय स्रोतहरू अब मिडियामा आउँथ्यो नि त, सुनिन्थ्यो।
हजुर हजुर। त्यही त, त्यो उहाँ काठमाडौँको महानगरपालिकाको मेयर बन्दाखेरि उहाँको त्यो जग्गा हेर्दा नै हामी नै चकित परेको थियौँ।
पहिलादेखि नै उहाँको ब्याकग्राउन्ड चाहिँ राम्रै छ भन्ने सुनिन्थ्यो। त्यो हिसाबले मदेखि चाहिँ शङ्का छैन होइन।
हजुर
अब पार्टीदेखि त कसरी भन्नु, पार्टीमा त हामी त हजारौँजना छौँ होइन, त्यत्रो मान्छेको सबैको बोली एउटै हुन्छ भन्ने हुँदैन नि त।
हजुर। मिस, अब म तपाईँहरूलाई श्रमशक्ति पार्टीतिर जोड्न चाहन्छु।
हजुर।
अहिले सामाजिक सञ्जालमा एउटा यस्तो भ्रम छरिदिएको छ केही व्यक्तिहरूले, बालेन शाहले चाहिँ श्रमशक्ति पार्टीबाट चाहिँ भनौँ न उपसभामुख बनाउनु भयो एकजना रुबी ठाकुरीलाई। अब चाहिँ श्रमशक्ति पार्टीका माननीय हर्कराज साम्पाङज्यू चाहिँ बोल्नुहुन्न, स्ट्याटस लेख्नुहुन्न भन्ने कुरा आइरहेको छ क्या अहिले। अनि आज श्रमशक्ति पार्टीका माननीय हर्कराज साम्पाङज्यूले पनि आएर बुलन्द आवाज उठाउनुभयो लाइभमै बिहान, म जनता र देश र राष्ट्रप्रति र जनताहरूको आवाज चाहिँ बुलन्द उठाउँछु भन्नुभयो। कसरी हेर्नु भएको छ यस विषयलाई?
मैले उहाँको लाइभ चाहिँ हेरेको छुइनँ, किनभने मेरो चाहिँ व्यवसायहरू धेरै पहिलादेखि नै ठप्प भएकोले अब चाहिँ केही व्यवसाय गरौँ भनेर त्यही कामतिर लागि परेको हुनाले मैले चाहिँ सञ्जालमा अहिले केही न्युजहरू हेरेको छुइनँ आज चाहिँ होइन।
हजुर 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 हजुर
अनि त्यही भएकोले अब उहाँले त सधैँभरि प्रतिपक्षमा, सरकारको प्रतिपक्षमा बसेर जनताको आवाज त उठाउँछु नै भन्नुभएको छ।
मिस, अब अलिकति म यो दार्चुलातिर जोड्न चाहन्छु। दार्चुलामा चाहिँ अहिले तपाईँहरूले पुल निर्माण गर्दै हुनुहुन्छ।
हजुर
अब चाहिँ तपाईँहरूलाई आर्थिक सहयोग पैसा चाहिँ पुगेछ है आज?
हजुर, अध्यक्षज्यूले आज बन्द गरिसक्नु भएको छ।
हजुर, तपाईँहरूको हजुर हजुर पारदर्शिता चाहिँ तपाईँहरूमा छ, तपाईँहरूको पार्टीमा।
अस्ति मैले कसको इन्टरभ्यूमा पनि भनेको थिएँ, हाम्रोमा चाहिँ सबै पारदर्शी चाहिँ हामीले गरेको छौँ।
हजुर, तपाईँ कति दिन पो बस्नुभयो?
म त भन्न लाज हुन्छ हौ, जम्मा एक दिन बसेँ।
एक दिन।
एक दिन, किनभने यस्तो भयो, 22 गते हिँडेको म, यहाँबाट फ्लाइटमा नेपालगञ्ज गएँ, त्यहाँबाट गाडीमा गएको।
हजुर
गाडीमा गइसके पछाडि चाहिँ अध्यक्षज्यू सँगसँगै गएको हो दार्चुला खलङ्गासम्म चाहिँ।
हजुर
त्यहाँदेखि उता छुट्यौँ हामी उहाँदेखि चाहिँ, किनभने गाडी लेट भयो हाम्रो। अनि सुनसेडा पुगेपछि चाहिँ हामीले गाडी भेटेन क्या। सुनसेडाबाट पनि हाम्रो गाडीहरू नजाने, त्यहाँको गाडी लिएर जानुपर्ने। अनि त्यहाँको गाडी नभेटेर 20 किलोमिटर सुनसेडाबाट पर त्यो के भन्ने ठाउँसम्म, त्यहाँदेखि फेरि 7-8 किलोमिटरको हिँडाइ भनेपछि 27-28 किलोमिटर पैदल यात्रा गरेर गयौँ।
हजुर। तपाईँहरूको
2 दिन लाग्यो।
पार्टीको भनौँ न माननीयज्यू हर्कराज साम्पाङज्यू चाहिँ अब केन्द्रीय अध्यक्ष हो पार्टीको। माननीयज्यूले जे बोल्यो त्यो चाहिँ गरेरै छोड्नुहुन्छ है। उहाँको यो जस बोलीमा चाहिँ अब देउतै छ कि के हो खास
त्यस्तै छ, देउता एउटा अदृश्य शक्ति जस्तो लाग्छ मलाई।
अहिले? हजुर, अहिले पछिल्लो समयमा हाम्रो उपसभामुखज्यूले पनि भन्नुभयो हर्कराज साम्पाङ माननीयज्यू चाहिँ भगवानै मान्छु भनेर उहाँले पनि प्रशंसा गरिराख्नु भएको छ क्या मिडियाभरि।
हजुर
अब सुरुचोटिमै तपाईँहरूको पार्टीबाट उपसभामुख, सम्माननीय उपसभामुख पाउनुभयो, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँहरूको पार्टी?
हजुर, म त यति धेरै एक्साइटेड छु होइन।
हजुर
जुन दिन समानुपातिकबाट नाम हटाएर आएदेखि नै आउन त धेरै आलोचनाहरू, धेरैले गुनासोहरू चाहिँ गर्नुभयो, तर म एकदमै खुसी थिएँ।
हजुर
त्यो सँगसँगै जब हामी दार्चुलाबाट फर्किँदै गर्दाखेरि हेरेँ, अनि हाम्रो पार्टीबाट चाहिँ सम्माननीय रुबी कुमारी ठाकुर उपसभामुख हुनुभयो भएको एउटा न्युजहरू देखेँ कि, त्यो देखेपछि यति खुसी लाग्यो।
ठाकुर। हजुर हजुर
भनौँ न, मैले त्यहाँ टिममा मेरो साथीहरू भेट्नुभयो भने सोध्नु, म यति धेरै खुसी भएको थिएँ, मैले त्यति धेरै खुसी व्यक्त गरेको थिएँ कि मलाई एकदम हृदयदेखि नै यति धेरै खुसी लागेको।
हजुर। तर छातीमा हात राखेर भन्नुहोस् कि मिस, तपाईँ र आशा लामा समानुपातिकमा चाहिँ नपाएर झगडै गर्नुभएको थियो अरे होइन?
उहाँ त त्यति धेरै छैन कि झगडा
हजुर,
कोसँग
तपाईँहरूको नाम लिस्ट नपर्दाखेरि समानुपातिकमा
कोसँग
आशा लामा दिदी र तपाईँको चाहिँ अलिकति बिचमा द्वन्द्व भइरहेको थियो अरे कि हजुर हजुर
आशा लामा हामी दुईजना बिच मबाट चाहिँ उहाँप्रति के पनि थिएन होइन, मलाई थाहा पनि छैन, मैले उहाँलाई फोन पनि गरेको छैन।
हजुर हजुर हजुर
अब झगडा भन्नु त कि फोन गरेर झगडा गर्नु पर्यो कि भेटेर लाप्पा खेलेर झगडा गर्नु पर्यो, त्यस्तै होला होइन झगडा भनेको।
हजुर।
न उहाँसँग भेट हुनु न मेरो फोनमा कुरा हुनु, झगडाको विषय चाहिँ कहाँबाट आयो हावा जे पाए त्यही होइन।
हामीले केही स्रोत अनुसार पाए, न्युज पाए अनुसार आशा लामा दिदीले चाहिँ भन्नुहुन्थ्यो अरे म जान्छु तपाईँ, तर हर्कराज साम्पाङले चाहिँ मिलाएर चाहिँ मधेसीको छोरी लगो भन्नुहुन्थ्यो क्या।
मेरो त आमाभन्दा पनि उहाँ सिनियर हुनुहुन्छ,
त्यो त एउटा राम्रो पनि हो।
त्यो चाहिँ थाहा भएन। यस्तो हो, उहाँहरू धरान पहिला जानुभएको थियो होइन, अनि मलाई थाहा छैन उहाँहरूको त्यहाँ के कुरा भयो के मिटिङ भयो थाहा छैन।
हजुर हजुर।
मैले यो समानुपातिकको विषयमा तपाईँहरूले अब इन्टरभ्यू लिनुभयो भने अब यो गइसकेको कुरा के कोट्याइराख्नु, हाम्रो अध्यक्षज्यूलाई पनि सोध्नु। मैले एक कल उहाँलाई फोन पनि गरेको छैन, गएर मैले उहाँसँग एक बोली पनि मिसाएको छैन मलाई चाहिन्छ भनेर। ल अनि कसरी चाहिँ ए म त झ्याउ लाग्छ हौ यस्तो त्यस्तो छैन त्यस्तो
तपाईँहरूको जस्तो त सायद यो चोटि समानुपातिकमा कसैको पनि मिलेको देख्थेन हौ हामीले।
भन्नाले।
ट्याक्क मिलाएर लगायो क्या सबै कास्ट,
हाम्रो जतिको त कसैको पनि छैन।
पूर्व पश्चिम उत्तर दक्षिण सुदूरपश्चिमसम्मको पनि पढ्नुभयो नि त, कर्णालीसम्मको पनि पढ्नुभयो।
सुदूरपश्चिम होइन नि, कर्णालीसम्मको पर्नु भएको छ।
यो चाहिँ एकदम राम्रो।
एकदम जो सबै ठाउँको ठाउँ पनि समेटेको छ भौगोलिक भूगोलको हिसाबले, अनि समुदाय पनि मिलाएको छ कि है सबै छ।
तपाईँलाई अर्को आरोप पनि लाग्छ, तपाईँले आफ्नो ठाउँ चाहिँ बनाउनु सक्नुहुन्न तर देश दौरामा म चाहिँ लगातार लागिराख्नु भएको छ भन्छ, खास के हो यो?
यस्तो हो, यो कुरामा मैले स्पष्टीकरण त दिइसकेको छु होइन।
हजुर।
फेसबुक सञ्जाल मार्फत नै यो कुराहरू धेरै आइरहेको थियो। मैले मेरो ठाउँ नबनाएको भनेर प्रश्न उठाउने चाहिँ कसैलाई अधिकार नै छैन। यो चाहिँ म यहीँबाट भनिदिन्छु, रिसाउनु कि खुसी हुनु त्यो मलाई मतलब छैन क्या।
हजुर।
कति चाहिँ सहेर चुप्प लागेर बस्ने होइन।
हजुर।
मैले मेरो ठाउँ असोजको 13 गते जबकि श्रम संस्कृति पार्टी नबन्दै गठन गरेको हो मकवानपुरमा।
हजुर।
असोजको 18 गतेदेखि त त्यत्रो महामारीमा श्रमदान सुरु गरेको हेर्नु है।
हजुर।
श्रमदान सुरु गरेर अहिले पनि हेर्नु मेरो फेसबुक सञ्जाल तपाईँले हेर्नुहुन्छ कि हुन्न, हाम्रो प्रत्येक हप्ता श्रमदान हुन्छ, 60-70 जना युवाहरू भेला हुन्छ होइन।
श्रमदान हुन्छ। हजुर।
अझ यो पनि अझ त्यो हेटौँडा भनेको चाहिँ कस्तो हो भने यहाँ काठमाडौँ जस्तो भ्याली होइन नि त, कहाँ कहाँबाट आउनुपर्छ, गाउँपालिकादेखि कहाँबाट सबैजना आएर श्रमदान गरिराख्नु भएको छ।
हजुर।
अनि पहिलोचोटि वडा लेभल गठन भएको पनि हाम्रो मकवानपुर नै हो होइन।
हजुर।
ल मानौ भोट धेरै ल्याउन सकेन भनेर चाहिँ भन्नुभएको होला होइन।
हजुर। मन्दिरा मिस, वास्तवमा भन्नुपर्दा तपाईँ जस्तो अब भनौँ न युवा नेत्री हुनुहुन्छ, त्यत्रो आरोप लाग्दा पनि प्रत्यक्ष उठेर चुनाव जितिदिन्छु भन्दा किन दम्बको साथ तपाईँ चुनावमा उठ्नु सक्नुहुन्न?
कहिले भएको छ चुनाव?
पहिलोचोटि सायद उठिदिनु भएको भए,
पहिलोचोटि त उठ्नै दिएन नि त, अनि के गर्नु हौ, हावा समानुपातिकमा राखिदियो नि त,
तर तपाईँ जस्तो चिनिएको फेसले त उठ्नु भएको भए जित्ने सम्भावना पनि त हुन्थ्यो होला।
उठ्नै नदिएको होइन। अब त समानुपातिक त मलाई चाहिएन कसैको पनि, म उठ्दिनँ पनि। त्यहाँबाट प्रधानमन्त्री नै बनाउँछु भने पनि चाहिएन समानुपातिक चाहिँ।
प्रत्यक्षमा भिड्ने अब स्थानीय सरकार।
अब हारोस् कि जितोस्, हार भन्ने चाहिँ मलाई हुँदैन।
हजुर, जितकै।
तर जसरी नै म जितेर प्रत्यक्षबाटै आउँछु, तपाईँकै के भन्छ च्यानलमा इन्टरभ्यू दिन्छु ल, यति चाहिँ मैले तपाईँलाई भने। किनभने मेरो स्थानीय मेरो जिल्ला हेरेन भन्ने मान्छेको गुनासो छ, तर पहिला मैले मेरो जिल्ला बनाएर म अरू जिल्लामा देशव्यापी हिँडेको, किनभने श्रम संस्कृति माटो भनेको चाहिँ देशव्यापी मान्छेले चिन्नुपर्छ, चिनाउनुपर्छ भनेर हिँडेको हो नि त। खुट्टा तान्ने मान्छे चाहिँ माया लाग्छ हौ है त्यस्तो।
तपाईँ एक ठाउँ अब एक हप्ता पनि बसेको देखिँदैन नि त, हामीले पत्रकारहरूले हेर्दा पनि कहिले अब दार्चुला पुग्नुहुन्छ,
तपाईँले बिचरा कति कुर्नु भयो नि।
कहिले धरान पुग्नुहुन्छ, कहिले हेटौँडा पुग्नुहुन्छ, देखिएन नि त। तपाईँ यही ठाउँ हो, यही बाटो चुनाव उठ्छु, यहीँबाट जितेर चाहिँ माननीय बन्छु भन्ने चाहिँ देखिएन भन्ने प्रश्न हो क्या आम जनताहरूको।
ठिकै छ, प्रश्न गर्नु राम्रै हो, तर मैले उठ्ने मैले जित्ने भनेको मेरो जिल्लाबाट हो, मकवानपुरबाट।
हजुर। हजुर।
म त्यहीँबाट उठ्छु, त्यहीँबाट जित्छु। र त्यहाँनिर हाम्रो चाहिँ सङ्गठन स्थानीय तहसम्म पुगिसकेको छ, हाम्रो टिम ठुलो छ। अनि त्यहाँ त हामी त अहिले मान्छेले मलाई लाग्छ मकवानपुरको बारेमा चाहिँ शुभचिन्तकहरू भन्नुभयो होइन तपाईँले, शुभचिन्तकले त देख्नुभयो, अरू विरोधीले चाहिँ नदेख्नु भएको जस्तो लाग्छ।
ठुलो। हजुर। तपाईँलाई धेरै साथीहरूले यो प्रश्न पनि गरिसक्नुभयो होला।
मकवानपुर सुन्नु न, मकवानपुर जिल्लामा हामी उद्योग खोल्दैछौँ होइन, केही युवाहरू हामी आर्थिक के भन्छ नि त्यो पैसा कलेक्सन गरेर, आर्थिक कलेक्सन गरेर के आफ्नो आफ्नो लगानी कति सकिन्छ, कति पर्सेन्टदेखि कति पर्सेन्टसम्म लगानी गर्न सकिन्छ त्यो अनुसारको हामी एउटा व्यवसाय पनि गर्दैछौँ होइन।
हजुर। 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 हजुर।
हामीले चाहिँ युवाहरूलाई, केही युवाहरूलाई त्यहीँ रोक्ने एउटा माध्यम पनि बनाउँदैछौँ। अहिले हुँदा हुँदा यहीँबाट मैले भने मकवानपुरमा मैले पहिलादेखि नै मेरो रहर श्रम संस्कृति पार्क 2 चाहिँ मकवानपुरमा ल्याउने भन्ने रहर थियो, त्यो लगभग पुरा हुने सम्भावना भएको छ।
पार्टी अध्यक्षज्यूले मान्नु भएको छ त यो कुरा?
अहिले हामीले
माननीयज्यूले
राम्रो कामको लागि नमान्ने भन्ने पनि हुन्छ र।
धरानमा संस्कृति पार्क 1,
होइन 1 2 भन्ने त्यो मैले अहिले बोलेको हो, तर मकवानपुरमा पार्क चाहिँ बन्छ, हामीले हिजोबाट चाहिँ सुरु गरिसकेका छौँ, बन्छ।
हजुर, संस्कृति पार्क बन्दैछ।
उहाँहरूले दिनु भएन, नाम राख्न मान्नु भएन भने पनि ठिक छ, हामी आफ्नो जिल्लाको उसबाट राख्छौँ, तर बन्न चाहिँ बन्छ। हिजोबाट चाहिँ हामीले सुरु गरिसकेका छौँ। त्यहाँ वनको अध्यक्षसँग सबै सल्लाह भएर उहाँहरूले पनि एकदमै माटो श्रम संस्कृतिलाई मन पराउनु भयो। उहाँ हिजैदेखि नै प्रवेश गरेर आइसक्नु भएको छ। हिजो हाम्रो लगभग 80-90 जनाको ग्रुपबाट हिजोबाट सुरु भइरहेछ। अनि मकवानपुरमा त हामीले थुप्रो काम गरिरहेछौँ त।
धरानमा जस्तो मिस डोनेसनहरू पनि आउँदैछ त यो जोस।
डोनेसन मैले भनिहालेँ, हाम्रो मकवानपुरलाई कसैले देख्नु भएको छैन, हामी आफै गर्दैछौँ। अस्ति हामीले त्यहाँ एकजना हाम्रो श्रमदाताको घर जलेर क्षतिग्रस्त भएको थियो, त्यो घर पनि यस्तो राम्रो बनेको छ होइन।
हजुर।
हाम्रो 2-3 दिनमा अब कलर समाप्त भएर यो वैशाख 6 गते हामी हस्तान्तरण गर्दैछौँ।
हजुर।
अनि त्यहीँसँगै फेरि अर्को यस्तो बाङ्गो भएर बसिरहेको थियो घर होइन, अनि अस्ति हुरी बतासले त्यो घर पनि उडाइदिएछ क्या।
हजुर।
अनि त्यहाँ पनि भनिराख्नु भएको छ, अब हामी जान्छौँ के कस्तो छ त्यही अनुसारले हामी बनाइदिन्छौँ।
मिस, आज तपाईँ पनि एकदमै अब व्यस्त हुनुहुन्छ है, टाइमको अभावको कारणले गर्दा तपाईँलाई म अब अन्तिममा प्रश्न जोड्न चाहन्छु।
हजुर।
अहिले बालेन सरकारको कामलाई कसरी हेर्नु भएको छ हजुरले? चमत्कारै गर भन्छ।
अब हेर्नु त मैले एकदम पोजिटिभ नजरले हेरेको छु होइन, राम्रो गर्नु भएको छ। तर अलिकति चाहिँ मैले भन्नुपर्दाखेरि हाम्रो केपी ओली र हाम्रो के लेखक रमेश
रमेश लेखक, पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री।
गृहमन्त्री उहाँहरू समातिनु भयो, तर अहिले छोड्नुपर्ने भयो होइन। समात्नुभन्दा अगाडि चाहिँ उहाँहरूको सबै कागजातहरू रेडी गरेर चाहिँ समाउनु भएको भए हुन्थ्यो।
हजुर।
यही नै हो, अरू त ठिक छ, राम्रो गरिराख्नु भएको छ।
त्यो मुद्दा त फेरि पेसी भइराखेको छ त सर्वोच्चमा।
भइराखेको छ, मान्छे त बाहिर छ नि त।
अब उहाँहरूले भ्रष्टाचार गर्नुभएको हो भने भनौँ न विद्रोह उहाँहरूको कारणले त्यत्रो जेनजी आन्दोलनमा मर्नु भएको हो भने त फेरि गइहाल्नुहुन्छ नि।
अब जाने आउने जाने त क्रम भइहाल्छ।
तर योभन्दा पहिले त एउटा प्रधानमन्त्री त के पूर्व प्रधानमन्त्रीहरूलाई त समाउने हैसियत त कसैले राखेको थिएन नि।
थिएन, थिएन, अहिलेको नयाँ सरकारले राख्नु भएको छ।
यसलाई त सराहनीय मान्नुपर्छ नि तपाईँ हामीले, होइन र?
एकदमै मेरो चाहिँ सपोर्ट छ यो कुरामा, यो काममा।
सुधन गुरुङले देश र राष्ट्रको लागि त्यत्रो योगदान गर्नुभएको त तपाईँहरूले भूकम्प हुँदी पनि देख्नुभयो होला कि तपाईँहरू पनि विरोधी हो?
हजुर हजुर, पहिलादेखि नै सोसल त्यस्तो विरोध, म त कसैको विरोध होइन है, फेरि म कसैलाई विरोध पनि गर्दिनँ। म कसै जो नराम्रो काम गर्दैछ भने खबरदारी चाहिँ गर्ने मान्छे हो, तर विरोध चाहिँ म कसैको गर्दिनँ।
अन्तिममा दादा माननीय हर्कराज साम्पाङ तपाईँहरूको पार्टी अध्यक्षज्यूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त हृदयदेखि नै धेरै धेरै धन्यवाद होइन। हामी नर्मल मान्छेलाई एउटा देशमा काम गर्नुपर्छ, देशमै रहनुपर्छ भन्ने सन्देश ज्ञान उहाँले दिनुभएको छ र राजनीति क्षेत्रमा पनि डोराउँदै यहाँसम्म ल्याउनु भएको छ।
हजुर।
झन्डै सांसद पनि भइसकेको होइन, उहाँकै then हो नि त त्यो त।
हजुर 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 हजुर।
त्यही भएर उहाँलाई त एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा हाम्रो बागमतीको पनि समस्याहरू सदनमा उठाइदिनुहुन्छ भन्ने आशा राखेको छु।
हस् मिस, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्।